अहिलेसम्म काम गरेको, तर कता कतै सुन्नु आउँदाखेरि होइन के अरे कतिले पैसा दिन्छ ऊ यता काम गर्नेहरूलाई भनेको होइन, दिँदिनँ नि, कहाँ दिनु, अब दिएको दिन्छु, कसलाई दिन्छु भन्दा दिल्लीलाई। अनि उसको साथी को अरे अस्ति खतरा अर्को अर्बिनलाई, उनीहरूको नाममा आएको पैसा दिएको त नि।
अरविन्द। ए
उनीहरूको नाममा आएको हो नि त त्यो त।
अनि उनीहरूको नाममा आएको दिएको पनि ए पैसा बाँड्नेवाले पैसा कहाँ सोच्छ, 35-30 हजारको सब्जी भात खुवाउँछु उहाँ। त्यत्रो शनिबार पनि चामल बाहेक 40,000, अनि कताबाट पैसा दिनु हो? आउँछ उहाँनिर दिल्लीमा म दिनु भनेपछि यो कुरा चाहिँ म कसले भन्यो, म प्रष्ट म उहाँहरूसँग
दाताहरूले नै उहाँलाई दिनु भनेपछि।
स्पष्ट गरिदिनु।
म पनि अगाडि बढ्छु, उहाँहरू पनि अगाडि बढ्नुपर्छ। मेरो अगाडि कुरा गर्ने, किनभने मेरो पनि हाम्रो
होइन, कुरो गर्दाखेरि पनि बुझेर गर्दा राम्रो होइन।
अन्त हाम्रो मेयर साहबको अभियानलाई यहाँ म घिसिँदै पेसिँदा उहाँले बोलाएको नि, आफै मनले केही गरी राखौँ भनेर आएको यहाँ होइन के।
हो हो हो,
अनि त्यहाँबाट त्यो उनीहरूको आउँछ सामान, उताको कसको आउँछ त्यो मैले दिएको होइन। त्यो दिल्ली भाइलाई त्यो जुत्ता महँगो लाउँछ त्यो पनि दिएको भनेको होला, तर उसको दाताले दिएको हो।
दाताले नै।
यहाँ आऊ त दिल्ली,
उसको दाताले
आहा,
यहाँ आऊ।
चाहिँ उसलाई दिएको।
अब उसले राम्रो लुगा लायो भनेर मैले दिएको हुन्छु त जहिले तहिले, के हो होइन? यो कुरा पनि
सही।
तपाईँको छेउमा हुँदाखेरि सबै तपाईँले दिएको ठानेछ कि क्या हो?
प्रश्न होइन नि, कहाँबाट पैसा आउँछ? 25,000को जुत्ता कसले दिएको भने यहाँ
आज कारबाहीमा पर्यो।
होइन, यो राम्रो होइन।
होइन, यो मलाई चाहिँ देश विदेशबाट माया गरेर पठाइदिनु
उहाँ फाटै पठाइदिन्छ के, तर मैले कहाँ 25,000को सब्जी त आउँदैन।
हो, ए हो हो,
40,000।
40 ए
40,000को जुत्ता चाहिँ तपाईँलाई आएको आएको।
आएको को अरे तिम्रो साथी भाइ?
दिदीलाई थाहा रहेन रहेछ राम्रो।
त्यो गोरे भाइ तिमीसँग हिँड्ने खेमको कसले पठाएको?
को
दिदीले युकेबाट पठाएको, त्यो पनि मैले नै किनिदियो भन्दो रहेछ। यो चाहिँ एकदम राम्रो होइन है।
भनेपछि अब उहाँबाट पठाइदिएको, तपाईँको
दाताले
अनि उसलाई
हातबाट उहाँलाई दिएको मात्रै हो त्यो।
होइन होइन, मेरो हातबाट पनि दिएको होइन, उसले लाएको मात्रै।
ए लाएको चाहिँ अरूले कमला दिदीले दियो भन्ने भएछ।
अब मलाई भएको होला नि, उसलाई पठाएको प्रुफ छ होइन। अब लुगा ट्र्याक पठाउँछ, मैले दिएको हो त। तर मलाई के छ भने दिल्लीले चाहिँ मलाई हल्का पनि सघाउँछ, सजिलो हुन्छ, किनभने अहिले छ र अब हामी मात्रै त कहाँ सक्छौँ भन्नु न। सिलिन्डरको बेला उचाल्नु सकिँदैन, उचालेर गाडीमा हाल्नु सकिँदैन। अहिले हाम्रो गाडी सरकारी चलाएको छैन, टेम्पो। अनि केटाकेटीसँग जब छैन, अनि 1-2 रुपियाँ मेरो मनबाट दिएको।
त्यो त तपाईँको मनको हो।
तपाईँको आफ्नो इच्छाले दिने हो।
लागि जो जिएनजीले गर्नुपर्ने चाहिँ एकदम राम्रो काम गरौँ। त्यसको लागि हामी सबै भुपुको तर्फबाट हामी एकपल्ट उहाँलाई जिएनजी अल टिमलाई चाहिँ सेलिब्रेट गर्न चाहन्छौँ, किनभने उहाँले यस्तो राम्रो गर्यो, यस्तो के भन्छ यो घुसखोर, ज्यान मारा, विद्यार्थी मारा, स्टुडेन्ट मार्नेहरूलाई चाहिँ यसै गर्नुपर्छ।
हामी पनि सिलेक्ट गर्छौँ,
र माथिको केन्द्रको लागि त अब सिधै अझै यो टोल टोलमाहरू छ नि, यो टोल टोलको लागि अब फेरि अझै छानी छानी यिनीहरूलाई पनि ठिक गर्नुपर्छ, अब सुधार्नुपर्छ एकदम। र अबको विकल्प भनेको चाहिँ हामीले सबैले यो बुझ्नुपर्छ, देशमा भनेको अबको विकल्प भनेको एउटा राजा भनौँ न देशको प्रधानमन्त्री चाहिँ हाम्रो हर्क साम्पाङज्यूलाई बनाउनुपर्छ। उहाँ भनेको भुइँ फुटुवा मान्छे हो, उहाँले नै देश बनाउनु सक्छ। बालेन शाह, हर्क साम्पाङ, कुलमान घिसिङ सर र गोपी हमाल सर। त्यसले गर्दा सबैले हामीले यो बुझ्नुपर्छ कि यो पालिको अब जो पनि पिएम बनाइन्छ भने हामीले सबैले सिलेक्ट गर्नुपर्छ हर्क साम्पाङ सरलाई। त्यो भएर हर्क साम्पाङ सर भनेको यस्तो भुइँ फुटुवा मान्छे आफ्नो देश र जनताको लागि यति साह्रो काम गर्नुहुन्छ। हो, बालेन शाह सर पनि म मान्छु, तर उहाँभन्दा चाहिँ अहिलेको हालतमा सिलेक्सन हेर्ने भने चाहिँ एकदम एक्सपिरियन्स भएको, हर चिजमा एभाइलेबल एक्सपिरियन्स भएको मान्छे चाहिँ उहाँ हो, हर्क साम्पाङ सर हो।
एक्सपिरियन्स, अनुभवी, पेसावर।
त्यसले गर्दा हर्क साम्पाङ सरलाई चाहिँ म यो जिएनजीको जति पनि टुर्सहरू छ होइन, उहाँ भाइहरूलाई पनि यही अनुरोध गर्छु, अहिलेको सिलेक्सनमा भनेको उहाँलाई हर्क साम्पाङ सरलाई नै हामीले चुन्नुपर्छ। उहाँले दिएको टास्क चाहिँ अहिले हामीले गरिरहेछौँ, एकदम गौरवको साथ गरिरहेछौँ। म सधैँभरि नै भन्छु होइन, हामी एउटा भुपू भनेको भारतीय देशमा अर्काको देशमा यत्रो दुःख गरेर आएर पनि अहिले आफ्नो देशमा ढुङ्गा उठाउनु पर्दा त गौरव लाग्छ। हामी एकदम खुसी छौँ, ह्याप्पी छौँ, सबै एकदम के हो भने झन् एकदम भोलिन्टियर छौँ होइन। अब आज के भन्छ कर्फ्यू भए पनि हामी आयौँ होइन, 20-25 जना आयौँ र अलिकति भए पनि काम गरेर गयौँ। र अर्को कुरो विशेष गरेर हाम्रो नाना चेली होइन, यहाँ उहाँहरूले दिदीहरू सबैले हाम्रो
कमला लिम्बू दिदीको टिम।
सबैको टिम उनीहरू
कमला नानाको अल टिमले यति मिठो मिठो खाजाहरू खुवाइराख्नुहुन्छ होइन।
अलराउन्ड टिम।
अस्ति पनि खुवाउनु भयो, अस्ति पनि, आज त झन् चोचेको मासुसँग ल्याउनु भएको छ। एकदम हामीले एकदम खुसी हाल्यौँ उहाँ, किनभने जो उठेको पैसाभन्दा पनि उहाँले धेरै मेहनत गरेर धेरै चिज ल्याइदिनुहुन्छ। त्यसले गर्दा उहाँ दिदीलाई पनि एकपल्ट ताली बजाएर हामी।
म पनि अलिकति बोल्छु।
ल सानो मनको कुरा अघि छुटेछ। हाम्रो जिएनजी नानीहरूले चाहिँ एकदमै राम्रो कुरा काम गर्नुभएको छ है, देशको कायापलट गर्नुभएको छ। त एउटा कुरा के भन्दाखेरि अब चाहिँ हाम्रो भइसक्यो होइन, जस्तो जति गर्नु ढलिसक्यो।
सरकार ढल्यो,
अबको लागि चाहिँ सार्वजनिक स्थलमा तोडफोड चाहिँ प्लिज बन्द गरिदिनुहोस्, किनभने जति हुनु भइसक्यो। अब चाहिँ सर्वसाधारण हाम्रो सम्पत्ति, नेपालको सम्पत्तिलाई चाहिँ एकदम नबिगारिदिनुहोस्। र मलाई लाग्छ हाम्रो नानी जिएमजी चाहिँ होइन, अहिले चाहिँ अरू पनि त्यहाँ होइन
तोडफोड गर्ने मिसेर।
त्यहाँ पस्न सक्छ। अब हाम्रो जिएमजी नानीहरूलाई चाहिँ दोष नलाउनु होला होइन, हाम्रो आर्मी सरहरूले चाहिँ एकदमै राम्रोसँग हटाइदिनुहोस् धन सम्पत्तिको होइन, ज्यान धनको सुरक्षा। अहिले अलिक यो अवस्थामा अहिले अलिक नभएर मान्छेहरू डराएर एकदम मान्छेले मान्छे देख्ने बित्तिकै भाग्नु थाल्यो, कोही मान्छे डिप्रेसन पुगिसक्यो। हिजै मेरो झन्डै यहाँनिर मुटु झन्डै यहाँ हार्ट एट्याकमा प्रेसर लो भइगयो, भाटभाटी नि त्यत्रो घर चलेको देखेको थिइनँ होइन। अब जे जस्तो भए पनि अब चाहिँ हाम्रो शान्ति आओस्, शान्ति मिलोस्। जस्तो यो कारबाही चाहिँ सुरु गर्नुपर्छ। अब जति पनि जिएमजीले गर्नु गरिसक्यो, उहाँहरूले गर्नुहुन्न होइन। अब कुनै ठाउँमा घटना घट्यो भने कडा कानुन आर्मीले चाहिँ गर्नुपर्छ, किनभने यहाँ हामी हिँड्नुपर्छ, छोरीचेली काममा हिँड्नुपर्छ, काम गरी खानुपर्छ। त्यस कारणमा चाहिँ सबैजनालाई होइन यो कुरामा चाहिँ एकदमै स्टप गरिदिनु भन्न चाहन्छु।
त्यसैमा मेरो पनि थप अब उहाँ जिएनजी टिमलाई व्यक्तिगत जुन नेताहरूले जुन गर्नुभएको छ होइन, कमी कमजोर जुन देशलाई जनतालाई होइन अब भर्खरको नानीहरूलाई मारिराखेको छ, त्यो व्यक्तिबिचको उसमा उहाँहरूले गर्नु सक्छ, सम्भव छ। तर सार्वजनिक जनताको सम्पत्तिमाथि चाहिँ कृपया उहाँले भन्नुभएको जस्तो होइन घटनाहरू नगरिदियोस्, क्षतिपूर्ति नगरिदियोस् भन्ने चाहिँ उहाँहरूमाथि हामी मेरो पनि आग्रह, क्षति नगरोस् सार्वजनिक चिजमा चाहिँ
अवश्य नानीहरू एकदम डराउन थाल्यो आगो लागेको देखेर, हामीले चाहिँ त्यो प्रत्यक्ष देखेन।
यसो पनि हो, सार्वजनिक चिज भनेछ हाम्रो सबैको करबाट बनेको चिज हो, तर
सम्पत्ति हो,
हाम्रै
भ्रष्टाचारीको त घर जलाओस् के फरक पर्दैन, हामी पनि सहमत छौँ होइन।
हो त्यो त्यसमा don't worry, don't worry.
अब हामी
भ्रष्टाचार छ।
हो मैले गरेछु भने मेरैमा आओस्, मलाई गरोस्, कोही प्रब्लम छैन।
पनि एउटा अटोमेटिक धेरै कुरा मेसिन गनहरू चलाएर आएको होइन, सपोर्ट दिनुपर्छ भने हामी पनि सक्छौँ। भ्रष्टाचारीको चलाउँछ भने केही फरक पर्दैन, तर सार्वजनिक सम्पत्ति भनेको चाहिँ तपाईँ हाम्रै करबाट बनेको चिज हो, भए पछि रिकभरी गर्नु हामीलाई नै ट्याक्स ज्यादा लाग्ने हो,
सार्वजनिक चिजमा चाहिँ
भोलि
गाह्रो हुन्छ,
त्यसले गर्दा हामीलाई गाह्रो हुन्छ र सबैजना
सरकार बनिसकेपछि पनि, सरकार बनेर पनि त भोलि हामीलाई चाहिन्छ त्यो। हामीले त्यो संसद भवनहरू पहिले पुराना पुराना होइन, सिंहदरबारभित्रकोहरू सामानहरू हामीले इतिहास हेर्नु पाउँदैन नि त जलेर गएपछि।
त्यो चाहिँ अलिक नगर्दा।
तर त्यस्तो चाहिँ नहोस् होइन। अरू इन्डिभिजुअल उनीहरूले भ्रष्टाचारको त दिँदा हुन्छ, तर जति पनि यो हाम्रो पहिले परम्परादेखि पुर्खादेखि भइआएको हाम्रो सम्पत्तिहरूलाई चाहिँ नानीहरूले क्षति नपुऱ्याओस् होइन, सबैलाई घाटा हुन्छ। त्यसलाई हामीले संरचना भोलि फेरि त्यो बनाउँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि त्यसमा पनि त पैसा जान्छ नि, हाम्रै पैसा जान्छ होइन, समस्या होइन।
समस्या हुन्छ।
हाम्रै कर जान्छ।
हामीले अहिले त्यसलाई अलिक बचायौँ भनेदेखि त्यसलाई कम्ती बजेटले पनि कति तोडफोड अलिअलि भएको त रिपेयर गर्नु सकिन्छ होइन। अब त्यसमा आगै लगाइदिएपछि त खतमै भयो नि त्यहाँ होइन। त्यो नगरिदिनु नानीहरूलाई भन्ने हाम्रो अनुरोध अब चाहिँ छ।
अब
है।
हजुर, बुबुबाट
चाहिँ स्टप गर्दा हुन्छ। अब चाहिँ किनभने
एउटा जिएनजी जो टिमले गरेको राम्रो काम हो, तर जिएनजी टिम नभइकन जिएनजीको नाममा बिचमा पसेर क्या जो अलिक फटामाहरूले पनि त्यो अलिकति यो गलतहरू गर्यो, त्यो चाहिँ चिज नहोस् होइन।
उहाँहरूले
र पनि जिएनजी टिमले जो गरेको छ देशको लागि एउटा इतिहास हो।
त्यो राम्रो छ,
किन भन्नुहुन्छ भने श्रीलङ्का र बङ्गलादेश जस्तो यस्तो ठाउँमा त 4 महिना लागेको थियो होइन, श्रीलङ्कालाई 20 दिन, इथोपियामा तपाईँको 12 दिन लागेको थियो भने एउटा गोर्खाली भनेको त्यसै नाम संसारमा राखेको होइन क्या, हामी त गोर्खाली भनेर चिनिन्छ नि त।
फ्लिपनेसमा त हुँदैछ होला।
गोर्खाली भनेर चाह्यो भने के चाहिँ गर्दैन छ भन्नुहोस् त? 27 घन्टामा साला देशको काया पल्टाउनु भनेको नर्मल कुरो छ भन्नुहोस् त होइन।
नर्मल कुरो होइन।
यो नर्मल कुरो होइन। त्यसले गर्दा चाहिँ गोर्खाली त्यसै राखेको होइन। जो गर्यो जिएनजी टिमलाई अल the best, अझै पनि राम्रो गर्दै जानु होला, well done and keep it up होइन, अझै राम्रो गर्दै जानु होला, उहाँलाई बधाई छ।
तलब छ।
यसो भन्दै अब हामी एकपल्ट जय महाकाली भन्ने होइन, जय महाकाली, सबैलाई धन्यवाद।
कसको चिया चिउरा मासु खानु।
अब मन्डे होइन, मेरोबाट त कसको?
ल।